आज म जारी मुभी हेर्न जाँदैछु है। धेरै पछि, कति पछि भेट भएको थियो हामीले, झन्डै 2-3 वर्षपछि भेट भएको थियो।
2-3 वर्षपछि भेट भयो नि।
कथा राम्रो तर यहाँ प्रोजेक्टरले गर्दा कथावस्तु बिग्रियो।
हजुर,
स्याबास भनेको मात्र बुझिएछ।
जारी फिल्म हेऱ्यो है, तर पर्दा अँधेरो भएर केही गतिलो देख्न पाइएन।
हजुर, कस्तो
अति नै गैर जिम्मेवारी हो कि। अब फेरि फेरि हामी कसरी आउँछौँ त यस्तो फिल्म, यस्तो खालके क्वालिटी हामीलाई देखाएपछि होइन त। त्यही हो।
त्यो त हो यो। तर मोमो ठुल्ठुलो रहेछ यार।
ठुल्ठुलो रहेछ,
मोमो ठुल्ठुलो रहेछ।
ह्यान्डसम आउँदो रहेछ है। म त ह्यान्डसम पनि अलिक कम हुनु नि है।
लास्टमा त्यो दाइ हामीले गाउँछ नि दाइ, के अरे पालम, त्यति बेला त मलाई आँसु नै खस्यो क्या मेरो त मा काटक्स।
पालो।
हेलो एभ्रिवान, होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम ठिक छु। अनि आज म जारी मुभी हेर्न जाँदैछु है। अनि अहिले चाहिँ म यहाँ टर्मिनलमा आइसकेको छ, हिजो टर्मिनलमा, हाम्रो कम्पनीको सबभन्दा नजिकको टर्मिनल होइन, यो तपाईँलाई थाहै छ। जाँदैछ। अनि अब यहाँबाट टिकट लिनुपर्ने हुन्छ, अनि त्यसपछि जानुपर्ने हुन्छ जारी मुभी हेर्नु। कति बज्यो अहिले? 10 बजेको गाडी हो, आउनु चाहिँ 9:44 भइसकेको छ। अब जानुपर्ने हुन्छ है। थोङ सौल हाना जुसे हो। ल टिकट त हातमा आयो, तर कस्तो यो टिकट अहिले त 200 वन बढिसकेको छ कि। पहिला 6000 मात्रै थियो सौल जाने, अहिले 2000 6200 भइसकेको छ। सहिसकेको छ। अब जानुपर्ने हुन्छ। अस्ति त बस छुट्याएको थियो नि त, यसचोटि त लाइनै कुरेर बसिदिएँ क्या। बस छुट्याएको थियो भन्दा पनि सिट पाएको थिएन अस्ति। ए खाली सिट त छैन कि के हो। कोरियाको राजधानी आइपुग्यो। अनि अब जान्छ हामी पहिला खाना खानु पर्ने अवस्था, भोक लाग्नु थाल्यो। त्योभन्दा पनि अझै ठुलो कुरा चाहिँ पहिला सुरुमा टोइलेट जानुपर्ने अवस्था छ। लास्ट टाइमको खोकीले अझै छोडेको छैन कि मलाई, अझै चिसोले छोडेको छैन कि मा कडक्स। पहिला अस्ति नै पनि कहाँ अस्तिको हप्ता नि आउनु बित्तिकै त्यो पानी नमिलेर होला कोरिया र नेपालको। पहिला सुरुमा ज्वरो आयो 2 दिन, अनि औषधि खाएर ठिक भयो। पछिबाट फेरि के भन्छ पखाला चढेर फेरि 3 दिन दिमाग खराब गरेर फेरि औषधि खाएर ठिक भएको थियो। अनि फेरि हिजोबाट चिसो फेरि सुरु भयो कि। अब पहिला यहाँनिर एकछिन खाना खान जानुपर्ने अवस्था हुन्छ। यहाँ पहिला सिक्ताङमा यहाँ खाना खान जानुपर्ने हुन्छ, सिक्ताङ होइन। अस्ति पनि काका र मैले हामीले खासमा यहीँ आएर खाएको नि त खाना, अनि आज पनि यहीँ खान आएको हो। अहिले चाहिँ फोकुम फाप खाने म फ्राई राइस के भटेको भात मिठो पाउँछ। कोरियन फ्राई राइस नै त होइन, तर अरू अरू के के मिसाएर किम्चीहरू मासुहरू के के मिसाएर दामी बनाउँछ, दामी। अब किम्चीहरू चाहिँ आइसकेको छ, साइड डिसहरू, यो सुप हो, साइड डिसहरू आइसकेको छ। अब खानुपर्छ है, खान्छ अनि खाइसकेपछि कुरा गर्छु है म। ल अब खानासाना खाइहाल्यो। खाना भन्दा नि फोकुमपाप खाइसकेपछि अब जानुपर्ने हुन्छ, आफ्नै आफ्नै डेस्टिनेसनतिर जानुपर्ने हुन्छ। अब यहाँबाट जानुपर्ने चाहिँ म थोङदेमुन हो, त्यहीँ छ के अरे यो पाउने के अरे हाम्रो उको सो चाहिँ मुभी चाहिँ होइन, त्यही हुँदैछ। अब त्यहीँ जानुपर्छ। बिना मास्क हिँड्दा त खुल्ला खुल्ला लाग्ने रहेछ त हौ, क्या गजब लाग्ने कि। के चाहिँ थोकाउने हो, पछि यहाँ आउँछ पैसा, अनि फेरि हामी फेरि जाने हो। त्यसो गर्नुको लागि यो कार्ड चाहिन्छ, अनि मान्छे अनि बिना कार्ड त जानु पाइँदैन। अब यता जाने हो हामी चाहिँ। भरे ट्रेन आ गई, जानुपर्छ। ट्रेन सिट चाहिँ छैन रहेछ, हेरेर बस्नुपर्छ। ल है आइपुग्यो है त। अब हामीले मुभी हेर्ने ठाउँ चाहिँ यहाँ नजिकै हो भनेर भन्थ्यो, जारी हेर्ने। यहाँ त के हो सर्कस चल्दैछ रहेछ नि त, अनि सर्कस चलिरहेको रहेछ। मौसम जाडो जाडै छ हल्का। यो चाहिँ दोङदे खासमा दोङदेमुन हिस्ट्री कल्चर पार्क हो यो चाहिँ खासमा। अनि म ठ्याक्कै दोङदेमुन नै स्टेसन चाहिँ होइन यो, यो चाहिँ दोङदेमुन हिस्ट्री कल्चर पार्क भन्छ। डोटा मल चाहिँ यही हो, यो हो डोटा मल चाहिँ होइन, यसकै पछाडिपट्टि छ भनेर भन्थ्यो, छ होला यतै, त्यतै जानुपर्छ। अहिले मैले दोसान पो देखाएको छु तपाईँहरूलाई, यो चाहिँ हो डोटा मल, dota.com लेखिरहेको छ, यही त होला नि, यसको पछाडिपट्टि भनेको छ, आउँछ होला यतातिर। यी सोल टुर बस यहाँनिर जाँदैछ, यो सोल टुर बस है यो। अनुहार हेर्दा पनि नेपाली नेपाली टाइपकोहरू कता छ हौ, त्यो त हेर्दै जानुपर्छ त, त्यहीँ पाइहालिन्छ नि। अनि ल हामी यहाँ चाहिँ अहिले फिल्म हेर्नुलाई पर्खिरहेको हो, अनि मान्छेहरू देख्न सक्नुहुन्छ अलिअलि भेला हुँदैछ। अनि त्यहाँबाट हाम्रो यहाँ पूर्व दाईहरू हुनुहुन्छ। अनि दाई
नमस्ते। अब यस्तो छ, एक्साइटमेन्ट चाहिँ अब एकदमै धेरै छ होइन, तर अब खै यहाँनिर हाम्रो आज कमिटीहरूले पो ढोकै खोलिदिएको छैन होइन, त्यही पो तनाव छ यहाँ, त्यही भएर सिँढीमा लपचर भएर अब
हजुर हजुर बिजेको छ है
मान्छे बाहिर पनि त्यस्तिकै प्याक छ हेर्ने। अब जे होस् भनौँ न, फ्यानहरू धेरै छौँ, नअटेर अब अर्को सो पनि गर्ने भन्ने कुरा गरेको छ, तर अहिले चाहिँ होइन, अब नेक्स्ट विक होला।
नेक्स्ट विक। ए ठिकै छ। तर यो पहिलो सो एउटा सोले मात्रै चाहिँ पुग्छ जस्तो लागेन मलाई है। आज चाहिँ लगभग बुकिङ के अरे ऊ भइसक्यो, बन्द भइसकेको रहेछ।
हो पुग्दैन,
मान्छेहरू फेरि टिकट बिना आउने मान्छेहरू पनि टन्नै रहेछ कि, त्यही भएर चाहिँ मान्छेहरू कति फरक धेरै छ नि।
डन्नै छ नि, फर्किँदैछ होइन, उभिएर पनि हेर्छु भन्नेहरू पनि धेरै छ नि।
ठिकै छ, अब हेरौँ आज कस्तो हुन्छ। होइन दाइ?
हो
हजुर दाइ, हजुर कस्तो भयो, कस्तो लागिरहेछ त?
एकदम उत्साहित।
हामी अब पर्खिँदैछौँ, अब केही बेरबाट सुरु हुन्छ। अनि सुरु भइसकेपछि लास्टमा हेरिसकेपछिको प्रतिक्रिया के हुन्छ होइन त्यो त।
पहिला चाहिँ मै भन्छु है प्रतिक्रिया ल, किनभने मलाई एकदम एक्साइटमेन्ट भइरहेको छ क्या होइन, उत्साहित भइरहेको छु म, कस्तो होला के होला होइन।
ए हुन्छ दाइ, तपाईँलाई नै सोध्छु म। भित्रैदेखि जिरिङ जिरिङ भइरह। ल अब टिकट रेडी गर्दै गर्नु है, फोन झिकेर फोनमा फोटो होला आफ्नो आफ्नो होइन। बनाएको मान्छेको घारी सर त्यहाँ माथि पुग्नु पर्ने यार, आधी घन्टा भइसक्यो हामी यहाँबाट यहाँ लाइनमा बसेको। पिरलो छ हौ, पिरलो छ, जारी हेर्नु पनि। बल्ल बल्ल हातमा टिकट लाग्यो होइन, अब जानुपर्छ। जाटा बल्ल बल्ल आयो नि त, दिमाग खराब गऱ्यो नि यार। त्यहाँ हामीलाई रोकिरहेको हो कि अघिदेखि यतिखेर यार, अब एउटा टिकट लिनुको लागि यार
धन्यवाद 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 धन्यवाद।
लिएर आउनुपर्छ। ल आयो रे आयो, हाम्रो ग्याङ कता छ हौ? हे तेरि यहाँ टिकट लिइसकेको टिकट लिनु पनि कम्ती गाह्रो पऱ्यो होइन हौ। अनि खोज्दा खोज्दा गर्दा यार सबभन्दा सुरुमा पुगेको हामी, अन्तिममा पठाइदियो नि यार। साथीहरूले यहाँनिर सिट नगर्दै नरोकेको भए त हामी बिजोग भएको नि। हेर न यहाँ जारी हेर्ने उनीहरू त ढिलो भयो क्या, ढिलो भयो। फिल्म हेर्न ढिलो भएकोले होइन, आयोजकले ढिलो गरेको दर्शकहरूले पुरा हल्ला गरेको अवस्था। राम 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 राम, के हो यो? एकचोटि कुरा सुनिदिउँ न त, के भन्नुहुन्छ उहाँले? सुनिदिउँ न, सुनिदिउँ न एकचोटि। सुरु भयो ल, बबाल बबाल। हाम्रो दाजुहरूलाई फिल्म कस्तो लाग्यो भनिदिनु पऱ्यो।
फिल्म एकदमै गजब लाग्यो।
गजब लाग्यो है।
ठिक छ,
बबाल त लाग्यो, तर अलिकति साउन्डले चाहिँ समस्या थियो।
अलि साउन्ड सिस्टम मिलाएर गरे भए
फिल्म एकदम राम्रो लाग्यो भाइ।
प्रोजेक्टरको काम भएन है,
कथा राम्रो, तर यहाँ प्रोजेक्टरले गर्दा कथावस्तु बिग्रियो।
हजुर कस्तो लाग्यो तपाईँलाई मुभी?
मुभी राम्रो छ होइन, तर म्यानेजमेन्ट चाहिँ अलिकति अलिक कमजोर थियो।
एकदम। ल दाइ धन्यवाद।
Thank you.
पैसा कमाइरहनु बाटो अनि होइन, त्यो मान्छे यत्रो आउँछ भने त थाहा हुँदा हुँदा अलिकति गतिलो हल खोज्नुपर्छ नि।
पैसा
त्यो साउन्ड एउटा बुझेको छैन, नेपाली बोल्यो हो के बोल्यो हो?
दाइ कस्तो लाग्यो तपाईँलाई मुभी? जारी मुभी
दुईचोटि स्याबास भनेको मात्र बुझिएछ।
मुभी कस्तो लाग्यो दी?
मुभी राम्रो हो कि, तर यहाँको भएन, फिल्मको क्वालिटी भएन, साउन्ड सिस्टम भएन, त्यो हल प्रिन्ट जस्तो भयो, अत्तै साह्रै नमजा भयो।
मलाई सोध्नुहोस्, मलाई।
ल भन्नुहोस् त।
हजुर, के अरे जारी फिल्म हेरियो है, तर पर्दा अँधेरो भएर केही गतिलो देख्न पाइएन। जो साउन्ड सुन्यो, कथा वस्तु विषयवस्तु हेर्दाखेरि राम्रो छ होला जस्तो लाग्यो है। म्यानेजमेन्ट अलि हतारमा गरेको कि जस्तो लाग्यो होइन। पर्दामा हल्का सिनहरू अँधेरो देखियो, त्यति राम्रो नदेखिए पनि ठिकै सन्तुष्टि, कथा सुनेर भए पनि होइन, अलिअलि गीतहरू इन्जोय गरियो। हस् हस् हस्।
फिल्म एकदम राम्रो छ, स्क्रिन ठुलो बनाउनु होला, क्वालिटी लो भएको छ, फिल्मको बेइज्जत चाहिँ नगरिदिनु प्लिज है, प्लिज। आयोजकलाई यति चाहिँ बिन्ती छ है त। ल
आयोजकसँग मेन कम्प्लेन भनेकै क्वालिटी भएन, म्यानेजमेन्ट राम्रो भएन भन्ने छ।
दामी दामी दामी, एकदम राम्रो, केही पनि बुझिनँ।
सरस्वती भन्नुपर्दाखेरि जारी वास्तवमा जारी जस्तै बनेको छ। प्राविधिक कमी कमजोरीहरू चाहिँ रहे, त्यो फेरि फेरि यसरी फिल्म देखाउँदाखेरि चाहिँ त्यसलाई सुधार गर्नुपर्छ।
ओके ल नमस्ते। आज जारी मुभी हेर्न आइयो सोलमा होइन। फिल्म त भन्नुपर्दा साह्रै राम्रो हो होइन, तर यहाँ हाम्रो म्यानेजमेन्ट कमिटीले अलिकति भनौँ न यो video quality plus sound quality चाहिँ एरेन्जमेन्ट राम्रो नगरिदिएकोले गर्दाखेरि साह्रै झुर भयो, खल्लो भयो, धेरै खल्लो भयो, धेरै नै कमी कमजोरी क्या। राम्रो फिल्मलाई पनि अलिकति दर्शकहरू सबैले भनौँ न त्यसमा सबैले भनौँ न हाम्रो वरिपरि बस्नेहरू सबैले अब कम्प्लेन चाहिँ त्यसैमा हो क्या। यति राम्रो फिल्मलाई अब हाम्रो यहाँ समिति, यो फिल्म समितिले चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति अपरेटर राम्रो होइन, यसो पैसा अलिक राम्रो दिएर अपरेटर राखेको भए अझै मजा आउँथ्यो क्या, धेरै मजा आउँथ्यो।
मजा आउँथ्यो है।
तर भने जस्तो चाहिँ अब मजा लिनु सकिएन क्या है।
ल समग्रमा मुभी चाहिँ एकदम राम्रो हो, तर भने अहिले मैले जतिसम्म पनि मैले रिभ्यूहरू लिएँ यहाँनिर मुभी हेर्नेहरू अडियन्सहरूसँग, उहाँहरूले चाहिँ सबैले भनिरहनु भएको थियो यो के अरे व्यवस्थापन चाहिँ राम्रो भएन, म्यानेजमेन्ट राम्रो भएन, साउन्ड सिस्टमहरू क्वालिटीहरू अनि त्यो सबै राम्रो थिएन भनिरहनु भएको थियो। मलाई पनि त्यही लाग्यो, किनभने राम्रोसँग डायलगहरू राम्रोसँग बुझिरहेको थिएन। अनि त्यही हो, अब नेक्स्ट टाइम अरू अरू फिल्महरू आउँदाखेरि चाहिँ यो जो मुभीहरू देखाउने व्यवस्थापन हुन्छ नि, व्यवस्थापन समितिहरू, उहाँहरूले चाहिँ संस्थाहरूले चाहिँ अलिक राम्रोसँग अलिक म्यानेजमेन्ट राम्रोसँग गर्नुपर्ने भयो, क्वालिटीमा ध्यान दिनुपर्ने भयो, पैसा मात्रै सोहोरेर भएन। तर जे होस् मुभी चाहिँ जे होस् बवाल लाग्यो मलाई है। चाहिँ अहिले यहाँ दोङदेमुनतिर जाँदैछु, यहाँ एकजना दाईलाई भेट्नुपर्ने छ। दाई चाहिँ यहाँ के अरे स्टुडेन्ट भिजामा काम गर्नु बस्नुहुन्छ कोरियामा। अनि उहाँ दाईसँग पहिला हामी एकचोटि सँगै हाम्रो कम्पनीमा काम पनि गरेको थिएँ कि। अनि दाई कति पछि अब झन्डै 2-3 वर्षपछि भेट हुँदैछ हाम्रो दाई र मेरो। अनि दाईले पनि के अरे खासमा मलाई यो युट्युब च्यानल खोल्नुको पनि दाईले पनि मोटिभेट गरेर हो कि त्यो दाईले। अनि उहाँ दाईको नाम चाहिँ शुभराज बमजन दाई हो उहाँको नाम। अनि उहाँ चाहिँ पत्रकारिता पनि थोरै थोरै गर्नुहुन्छ, अनि थोरै थोरै राजनीति पनि गर्नुहुन्छ होइन। जस दाई एकदम मिलापी हुनुहुन्छ कि एकदम, त्यही भएर म आज दाईलाई भेट्न जाँदैछु। दाई फेरि सधैँ यता खेङ्गिदोमा एरियामा बस्नुहुन्न कि, घरि प्रायः जसो उता छेजुदो कता कता गइराख्नुहुन्छ कि, त्यही भएकोले हाम्रो भेट नभएको धेरै भइरहेको छ। के दाई दिदीहरू पनि अहिले फिल्म हेरेर आउनु भएको हो?
हो त,
ए दिदीलाई चाहिँ मैले त्यहाँ देखेको जस्तो लागेको।
देखेर थिएँ, इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो तपाईँलाई।
इन्टरभ्यू होइन, मैले रिभ्यू मात्रै लिएको, मैले इन्टरभ्यू लिँदिनँ नि। हजुर
रिभ्यू लिनुपर्ने मान्छेसँग लिने हो नि त, हामीलाई कति रिस उठिरहेछ।
ल ल भन्नु नि त अनि ल कस्तो लाग्यो, ल भन्नु नि त अनि कस्तो लाग्यो तपाईँलाई चाहिँ मुभी, भन्नु नि त खोइ यता फर्केर।
कस्तो लाग्यो मुभी? राम्रो थियो, हाम्रो कल्चरको बारेमा थियो होइन।
मुभी राम्रो कि त्यो प्रोजेक्टर चाहिँ छ नि सुरेकीबाट उठाएर ल्याएर राखेको जस्तो छ कि।
त्यो मुभीले के भन्नु खोजिरहेछ, कस्तो देखाउनु खोजिरहेछ, हामीलाई फिल भइरहेछ, तर फिलै गर्नु पाएन कि त्यो हुन्छ नि।
किन फिल गर्नु पाएन त्यो पनि भनिदिनु नि त अनि।
अब कस्तो थियो र, अब त्यो क्वालिटी राम्रो थिएन, झारेर थियो, अनि त्यो के भन्छ त्यो स्क्रिनमा पनि हरियो हरियो देखाइरहेको थियो, त्यो होइन नि त। अलिकति प्रोजेक्टरबाट हेरेको भनेर थाहा छ, तर त्यो क्वालिटीको हुँदैन नि त।
पालो
सबैजना हामी कहाँ कहाँबाट आइरहेको थियो फिल्म हेर्नलाई, त्यो फिल्मको अब हुन्छ नि ट्रेलरले हामीलाई तानेर आएको थियो नि त होइन।
हजुर
तर त्यो अनुसारको त्यो एक्साइटेड भए अनुसारको एक्सपेक्टेसन गरे अनुसारको चाहिँ उनीहरूले हामीलाई देखाउन सकेन कि। त्यो चाहिँ आयोजकहरूको चाहिँ अति नै गैर जिम्मेवारी हो कि। अब फेरि फेरि हामी कसरी आउँछौँ त यस्तो फिल्म, यस्तो खालके क्वालिटी हामीलाई देखाएपछि होइन त। त्यही हो।
त्यो त हो। ल तपाईँको रिभ्यूको लागि धेरै धेरै धन्यवाद दिदी, फेरि भेटौँला है त, बाई बाई।
ल।
ल सबैको रिभ्यू चाहिँ त्यही हो क्या, को कोही चाहिँ आयोजकको चाहिँ एकदमै कमजोरी भयो भनेर होइन, कमी कमजोरी भयो भनेर भनिरहेको छ। यो आयोजक प्रति पुगोस् होइन यो रिभ्यूहरू प्रायः सबैको होइन।
एकदमै क्वालिटी राम्रो थियो। त्यो त उनीहरूलाई पनि थाहा थियो नि, बिचरा मुलाहरूले, मुलाहरू भन्ने कि बिचरा भन्ने कि अब, तर एकदमै हेलचेक्राइ गरेकै चाहिँ हो, यति चाहिँ भन्छु है। सो म अहिले चाहिँ त्यही हो, म दोङदेमुन 2 नम्बर गेटमा सुब्रज दाईलाई भेट्न जाँदैछु है त। दाइ यहीँ हुनुहुन्छ होइन, एभरेस्ट खरी रेस्टुरेन्टमा आऊ भन्दै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ होला। कहाँ के हो, के हो? हेलो हेलो दाई, ल भेट भयो, सन्चै हुनुहुन्छ नि?
हेलो मेरो भाइ, ठिक छ।
यस्तो बनाइरहेको छु हुन्छ नि।
हुन्छ,
ल दाइ, म चाहिँ बुद्धिमान दाई है,
सञ्जय सिंहतान, म जगत भाइ।
बस भाइ।
बुद्धिमान दाई बस्ने नि दाइ।
भिडियो खिचेको तिमीले?
भिडियो खिचिरहेको, भ्लग बनाउँदै हिँडेको दाइ आज।
ए तिमी बनाएको छ
अनि मुभी कहाँ हेर्नु पऱ्यो दाइ? हेर्नु थाइल्यान्डमा।
थाहै यहाँ।
तल त लास्टै झ्याउ दाइ, आमामा कस्तो लाग्यो तपाईँले यही हेर्नुभएछ, अब कस्तो लाग्यो त जारी मुभी?
होइन, कथाले चाहिँ एउटा समुदायको
हजुर
लगभग लगभग एउटा चित्रण गर्दो रहेछ कि सांस्कृतिक पक्ष, धार्मिक पक्ष अनि त्यो चालचलनको त्यो यो एउटा जुन लिम्बू संस्कृति एउटा के भित्र के के हुन्छ भन्ने कुरा चाहिँ मोटामोटी देखाउन खोजेको रहेछ।
संस्कृति पैसा है।
राम्रो स्मुथली देखाएको रहेछ, राम्रै भयो, राम्रै लाग्यो। कथा राम्रैसँग बगेको छ होइन, पात्रहरू त्यत्तिकै उत्कृष्ट अभिनय होइन। खासमा मलाई मन परेको चाहिँ त्यो सिनारियो जोडेको मन परेको, राम्रो थियो, फिचरिङ राम्रो छ।
है। ल मोमो खानु सुरु गरेँ।
एभरेस्ट करी ओल्ड दोङदेमुन मोमो कस्तो छ भाइ?
मोमो ठिकै रहेछ यो, तर मोमो चाहिँ ठुल्ठुलो रहेछ यार।
ठुल्ठुलो रहेछ।
मोमो ठुल्ठुलो रहेछ।
आज के हेरेको थियो भाइ?
आज जारी हेरेको, त्यहाँको व्यवस्थापनलाई चाहिँ साँच्चै भनेको कस्तो गाली गराएको थिएँ होइन, यति धेरै गाली गराएको थिएँ मान्छेहरूले। आम्मा
साउन्ड सिस्टम राम्रो भएन भने हो?
राम्रो होइन, प्रोजेक्टर पनि सानो, त्यही माथि उडिगएको देखाउने क्या, सादा टिभीमा हेरेर जस्तो लागिरहेको क्या, कलर पनि नभएको क्या।
ए
लास्टै धेरै गाली गऱ्यो नि आज, यति धेरै फर्केर पनि देखाएको आमामा सबैले के फिल्महरू राम्रै थियो क्या र, उनी व्यवस्थापन नै भएन, व्यवस्थापन नै भएन भइरहेको थियो।
यो फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म त ठिकै हो दाइ, तर लास्टमा त्यो दाइ हामीले गाउँछ नि दाइ त्यो के अरे पालम, त्यति बेला त मलाई आँसु नै खस्यो क्या मेरो त काटक्स हो भने
पालन मेरो नै आँसु झरेको
त्यति बेला चाहिँ के अनि हँसाउने बेलामा त त्यो के अरे विजय बरालले खतरा दिइहाल्थ्यो।
थियो।
इन्टरटेनिङ छ, जस बाबा छ
मोमो एभरेस्ट करी ओल्ड दोङदेमुन
होइन क्या, यसरी अर्कोपट्टि आफूलाई क्यामेरा फर्काएर के भ्लग गर्नु न दाइ पनि भनेको।
यसरी ह्यान्डसम आउँदो रहेछ है म त। ह्यान्डसम पनि अलिक कम हुनु नि है।
भाउजू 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 भाउजू, यता हेर्नु नि, यो किन यत्रो बढी ह्यान्डसम भयो म? अलिक कम हुनु नि होइन, कति यति धेरै ह्यान्डसम भयो क्या, समस्या भयो। हो यस्तो हो नि त, हो नि हाम्रो मकवानपुरे भाउजू। ठिक छ, नुना 안녕하세요।
ल अब दाइसँग भेट भयो, रमाइलो भयो होइन।
ओके,
धेरै पछि, कति पछि भेट भएको दाइ हामीले, दुई झन्डै 2-3 वर्षपछि भेट भएको थियो।
2-3 वर्षपछि भेट भयो नि।
जस रमाइलो भयो। अब फेरि कुनै दिन अलिक मजाले बस्ने गरी चाहिँ म आउँछु दाइ होइन।
Okay okay, thank you, nice to meet you.
ल Nice to meet you. ल है त दाइ, अब म पनि जानुपर्ने अवस्था हुन्छ होइन।
ल ल बाई, ल ओके, बाई बाई।
ल तपाईँ यता हुनुहुन्छ, म जान्छु है ल। ल दाइ ओके, अब म जानुपर्ने अवस्था हुन्छ यहाँ, किनभने भोलिदेखि काम फेरि गर्नु पऱ्यो नि त, त्यही भएर जानुपर्ने हुन्छ कि। त्यस्तो हो कथा। रात पर्नु थालिसक्यो कि, रात पर्नु थालिसक्यो नि त। मासले कस्तो यो फेरि यति बेलै रातो भइरहेको रहेछ कि। अहिले स्टेसन जानुपर्ने हुन्छ नि त म फर्किँदाखेरि, त्यही भएर उता जाँदैछु। ल अनि त्यही हो है। अब मलाई पनि मजाले राम्रोसँग जारी फिल्मको बारेमा कुरा गर्नु मन लागेको थियो, तर आज टाइम पनि छैन, त्यही है त। म चाहिँ अब अहिलेको लागि बिदा चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।